भदौ महिनामा शुभ फल प्राप्ति गर्ने राशिहरूको बारेमा मैले तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यस भदौ महिनामा कुन कुन राशिहरूलाई आँटेको पुग्न सक्ने सम्भावना रहेको छ, आज यस विषयमा विशेष रूपमा तपाईहरूलाई जानकारी लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई यस भदौ महिना शुभ रहेको देखा पर्दछ, तर आफ्नो रिसलाई नियन्त्रण गर्नुपर्दछ र आफ्नो कुनै पनि काम गर्दा मान्यजनको सल्लाह लिनुपर्नेछ। यदि मान्यजनको सल्लाह लिने र अरूलाई आधार गर्ने हो भने यो महिना तपाईको लागि साह्रै नै राम्रो रहन सक्दछ। यस समयमा साहसमा वृद्धि रहनेछ र आफ्नो प्रतिभाले अरूको मन जित्न सक्ने सम्भावना रहेको देखिन्छ। प्रतियोगितामा भाग लिन सकिनेछ, जसबाट सफलता र विजय समेत हासिल रहन सक्नेछ। शिक्षा क्षेत्रमा केही परिवर्तन ल्याउन सकिनेछ। स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू केही रूपमा समाधान हुँदै जान सक्ने देखा पर्दछ। यस समयमा आफ्नो बोलीमा नियन्त्रण गर्नु उपयुक्त रहनेछ। मंगलका कारणले अनावश्यक रिसमा वृद्धि हुने र आफू सही छु भन्ने भावले गर्दा कतिपय कुराहरू बिग्रन सक्दछ। तसर्थ यो बानीलाई चाहिँ कम गर्नु राम्रो रहनेछ। पारिवारिक समस्याहरू बिस्तारै समाधान भएर जाने देखा पर्दछ। आध्यात्मिक क्षेत्रतर्फ मन जानेछ। रोकिएको कामहरू सम्पन्न हुनेछन्। जागिरको अवसर समेत प्राप्त रहन सक्ने सम्भावनाहरू रहेको देखा पर्दछ। यस समयमा सर्वप्रथम तपाईले हात हालेका अथवा सुरुवात गरेका अथवा गर्न चाहेका कामहरूबाट विशेष फल प्राप्ति गर्न सक्ने महिना रहेको छ यस भदौ महिना। दोस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई यस समय कार्यक्षेत्रबाट विशेष लाभ प्राप्ति रहन सक्दछ। यो महिना पहिलाको भन्दा अहिले आम्दानीमा केही रूपमा वृद्धि रहन सक्नेछ। फसेको धन प्राप्ति रहन सक्नेछ। नसोचेको लाभांश तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। कानुनी तथा आर्थिक क्षेत्रमा भने केही जोखिम रहन सक्दछ। यस विषयमा भने सचेत रहनु उपयुक्त रहनेछ। धनलाभ हुनुका साथै मानसिक तनावहरू पनि हटेर जान सक्नेछन्। सानसानो कुराहरूले दुःख दिए पनि अन्य कुराहरूमा र आफ्नो आफ्नो मेहनतले सबै कुराहरू समाधान गर्न सकिने देखा पर्दछ। यस समयमा उच्च शिक्षा तथा अध्यापनको क्षेत्रमा पनि राम्रो रहनेछ। राजनीतिक क्षेत्रहरूमा पनि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहेको छ। यस समयमा सेयर कारोबारबाट केही लाभांश प्राप्त उठाउन सकिनेछ। सुखद अवसरले मन प्रसन्न रहनेछ। तर यस समयमा मंगलका कारणले कतिपय अवसरहरू गुम्न सक्दछन्। अवसरलाई राम्रोसँग निहालेर अगाडि बढ्ने हो भने तपाईको लागि भदौ महिना शुभ रहेको देखा पर्दछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो महिना राम्रो रहेको देखा पर्दछ। व्यापारको क्षेत्रमा पनि अत्यन्त राम्रो र बिजनेस अथवा व्यावसायिक क्षेत्रहरूमा पनि सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। आफ्नो क्षमताको प्रदर्शन समेत गर्न सकिनेछ। सरकारी क्षेत्रबाट लाभ हुनुका साथै धन प्राप्तिको योग समेत रहेको देखा पर्दछ। यस समयमा पारिवारिक सुखका अवसरहरूसँगै मेहनतले सफलता दिलाउन सक्ने देखिन्छ। खर्चहरू केही रूपमा बढे पनि आम्दानी पनि बढ्ने भएका कारणले परिस्थिति सामान्य रहन सक्ने देखा पर्दछ। तर यस समयमा धनमाल हराउन सक्ने, लामो यात्रा गर्दा दुःख पाउनु पर्ने, धन अरूलाई दिँदा फस्न सक्ने सम्भावना भएका कारणले गर्दाखेरि अरूको बोलीमा नआइकन आफ्नो सोचले अगाडि बढ्नु र मान्यजनको सल्लाह लिनु उपयुक्त रहनेछ। विवादबाट टाढा बस्नु, जे कार्य गर्नुहुन्छ सोचेर गर्नु उपयुक्त रहनेछ। कर्मक्षेत्रमा परिवर्तन रहनेछ। यात्राका योगहरू तपाईलाई रहेको देखा पर्दछ। यस समयमा भाइ बहिनीको साथ मिल्नुका साथै विद्यार्थीहरूको लागि पनि अत्यन्त सकारात्मक समय रहेको देखा पर्दछ। यस समय नयाँ अवसर आउनेछन्। परिवारजन र पिताको विशेष सहयोग रहनेछ। सन्तानको क्षेत्रमा पनि सुखद समाचार सुन्न पाइने योगहरू रहेको देखा पर्दछ। कुनै कुराहरू असहजीकरण भए तापनि विशेष यो कुरालाई चाहिँ यात्राको कुरालाई र धनको कुरालाई भने ध्यान दिनुपर्नेछ। सामान्य चोटपटकको योग भएका कारणले सचेत भएर काम कार्यहरू र आफ्ना दैनिक क्रियाकलापहरू गर्नु उपयुक्त रहनेछ। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई यस समय लाभदायक समय रहेको देखा पर्दछ। गरिएको प्रयासमा सफलता प्राप्ति हुनुका साथै जोस र जाँगर बढ्ने देखिन्छ। शत्रुहरू परास्त रहन सक्नेछन्। आत्मविश्वासको वृद्धि रहन सक्नेछ। आफ्नो सोचाइमा सकारात्मक कुराहरू भरिने देखा पर्दछ। जागिर प्राप्तिको योगहरू समेत रहेको छ भने पदोन्नतिको सम्भावना पनि केही रूपमा राम्रो रहेको देखा पर्दछ। प्रतिस्पर्धाहरूको क्षेत्रमा राम्रो तवरले विजय हासिल गर्न सकिने देखा पर्दछ भने रोग रोग र पारिवारिक सङ्कटमा नियन्त्रण आउन सक्ने सम्भावना रहेको छ। यस समयमा ससुराली पक्षबाट पनि आर्थिक लाभ हुने र स्वास्थ्य राम्रो रहन सक्ने देखा पर्दछ भने सहयोगीका हातहरू फैलन सक्ने सम्भावना रहेको छ। लामो समयबाट रोकिएको काम सुरुवात गर्न सक्ने समय रहेको छ। शिक्षा क्षेत्रमा अत्यन्त सकारात्मक परिवर्तन रहन सक्नेछ। परीक्षाको क्षेत्रहरूमा पनि तपाईको नतिजा अत्यन्त उत्तम रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। यस समयमा आत्मविश्वासले भरिएको कारणले नसोचेको कुराहरू समेत प्राप्तिको योग देखा पर्दछ। समग्रमा मीन राशि भएका व्यक्तिहरूलाई भदौ महिना उपयुक्त रहेको देखा पर्दछ।